पनि आउँछ भनेर मैले कहिले पनि सोचेको थिएन। मैले पहिला भन्ने गर्थेँ नि, जहिले पनि भिडियोहरू अपलोड गर, भिडियोहरू अपलोड गर, भिडियो अपलोड गऱ्यो भने ब्रान्ड्सहरूले रिच आउट गर्छ, पिआर प्याकेजहरू पाउँछ, धेरै अपर्च्युनिटिजहरू खुल्छ भनेर। See the result. मैले फर्स्ट पिआर प्याकेज पाएँ। ओ गड, ओ गड, सी, एउटा आइटम होइन, दुईवटा आइटम होइन, सी, ओ my God, यति धेरै। यस्तो भन्ने दिनहरू कहिले आउँछ होला? Oh my God. Welcome back to my channel. अनि I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। बाई the way, यो चाहिँ कुनै पिआर प्याकेज होइन, अनि मेरो पनि छिट्टै यस्तो दिनहरू आओस्। आज पनि सिन र तेमु हल गर्न गइरहेको छु। अनि सिनको सामान चाहिँ मैले एउटा चाहिँ रिटर्न गरेँ, किनभने त्यो प्यान्ट एकदम लामो थियो। सिनको चाहिँ खोलेँ, अनि तेमुको चाहिँ आज भर्खर आएको भएर सो वेट गर्न सकेन, अनि म तपाईँहरूलाई देखाउन गइरहेको छु। अनि let's start it. By the way, मैले योपालि चाहिँ विन्टरकै सामानहरू किनेको छु। फर्स्टमा छ थर्मल सेट। यो चाहिँ मैले खोलेर हेरिसकेको थियो, त्यही भएर एकदम एक्साइटेड चाहिँ थिएन भनौँ न देखाउनलाई, तर पनि एकदम राम्रो छ। मैले चाहिँ साइज स्मल लिएको थियो, तर यहाँ चाहिँ साइज एक्सएस रहेछ, एक्सएस लिएको थियो। एकदम राम्रो छ, क्वालिटी पनि राम्रो छ, अनि सफ्ट छ। अनि अब चाहिँ तेमुबाट हो, सिनबाट लिएर आएको चाहिँ एउटा चाहिँ मैले फिर्ता गरिदिएँ, एकदम लामो भएको भएर। सो प्यान्ट चाहिँ, अनि यो ज्याकेट चाहिँ जहाँ पनि जहाँसुकै भनौँ न सबै सोसियल मिडियातिर देखिरहेको हुन्थ्यो क्या, त्यही भएर एकदम किन्नु मन लाग्यो। साइज त पर्फेक्ट, ट्राई गरेर हेरौँ है। तर यो के अरे साइजहरू चाहिँ एकदम राम्रो रहेछ, तर भित्रमा त्यो के अरे भित्रको कपडा हुन्छ नि त्यो हालेको छैन रहेछ, तर पनि राम्रो छ, not bad. Ouch. See? यो लेन्थ पनि ठिकै रहेछ, एकदम अलि यस्तो टाइपको भयो भने कस्तो जोकर देख्छ, अनि फेरि एकदम लामो भयो भने यो देख्छ नि त है। ए अबे मैले त यहाँ पकेट हुन्छ होला भनेको त छैन रहेछ, फेक पकेट रहेछ हौ। 360। समरमा चाहिँ ठिक हुने रहेछ, विन्टरमा अह, तर भित्र लेयर गरेर भित्र धेरै लगायो भने त हुने रहेछ। कस्तो देखेछ कमेन्ट डाउन बिलो। ओके, यो छ एकदम राम्रो रहेछ, क्वालिटी ठिकै छ पैसा अनुसार है। अनि यो चाहिँ जिन्स, डार्क जिन्स एउटा चाहिएको थियो क्या ब्लूमा। प्लिज प्लिज ठिक्कको भइजाओस्। अट्छ र मलाई लामो हुन्छ जस्तो छ, यस्तो देख्ने रहेछ। यो माथि चाहिँ अट्दो रहेछ। यो पनि साइज कुन लिएको थियो भनेपछि एक्सएस लिएको छु। वाउ, राम्रो रहेछ पैसा अनुसार। अनि मैले चाहिँ अलिकति डार्क कालो टाइपको हुन्छ नि, कालो चाहिँ होइन तर डार्क ब्लू हुन्छ नि त्यस्तो लिन खोजेको थियो, तर यो डार्क ब्लू त डार्क ब्लू, तर अलिकति के भन्छ सेतो बढी के के भन्छ त्यसलाई, अलि यो रहेछ। मैले चाहिँ अलि कालो टाइपमा लिन मन थियो, तर कालो होइन, कालो चाहिँ मसँग छ अलरेडी। अनि यो जिन्स छ अर्को, राम्रो रहेछ। वाउ, यो एउटा।
प्यान्ट चाहिँ लगाएर यस्तो देख्दो रहेछ। फिट चाहिँ एकदम राम्रो लाग्यो मलाई। यहाँ झन् ठ्याप्प छ, ठ्याक्कै, तर अलि लामो छ। त्यो त मेरै प्रब्लम हो, अब ज्यान सानो छ नि त है। यो चाहिँ काट्छु कि त काट्नु भन्दा नि आजकल यसरी फोल्ड गरेर लाउने चलन छ नि, यसरी लगाइदिन्छु। वा, भइहाल्यो नि है। वा, यसरी लाउँछु त्यतै एकचोटि कस्तो देख्छ है। होला, सी, वाउ, नयाँ जिन्स एड भयो मेरो कलेक्सनमा। ए, यो पनि मैले त्यो धेरै ठाउँमा देखेको थिएँ कि लङ कोट टाइपको हुन्छ नि, कोट भन्ने कि ज्याकेट भन्छ हौ, कालोमा अलिक बाक्लो देखिदियो क्या, तर अलिक ठिकै रहेछ। च्या, भित्रको इनर छैन रहेछ कि, इनर छ भने त एकदम राम्रो देख्थ्यो है। साइज ठिक्क के हो गड, किनभने कहिले कहिले साइज लेखेको अनुसार पनि कुनै चाहिँ अलिक बढी नै ठुलो हुने यस्तो हुन्छ नि त, त्यही भएर। भित्रको लेयर हुन्छ नि, लेयरिङ के भन्छ त्यसलाई, भित्र कपडा हुन्छ नि, त्यस्तो भएको भए चाहिँ झन् एकदम राम्रो हुने रहेछ, तर जे होस् ठिकै छ। प्राइस अनुसार त राम्रै हो, दामी। अनि झन् मसँग कालोमा यस्तो छैन, त्यही भएर वाउ। ओके छ। यो त के हो फेरि? प्यान्ट। मसँग ग्रे प्यान्ट छैन कि यो यस्तो टाइपमा, अलि ठुलो होला जस्तो लाग्यो है। साइज त एसै लिए जस्तो लाग्छ, एक्सएसै लिए जस्तो लाग्छ। ए, यो एस रहेछ नि त। खै हेरौँ, अलिकति लुज हुन्छ जस्तो छ। नर्मली कपडाहरू चाहिँ अलिक गरुङ्गो टाइपको भयो भने चाहिँ, गरुङ्गो भन्छ होइन, अलिक हेभी टाइपको फिल हुने कपडाहरू चाहिँ अलिक राम्रो हुन्छ। यो चाहिँ त्यस्तो हेभी त छैन, तर योभन्दा अगाडि मैले त्यो सिनमा चाहिँ रिटर्न गरेको चाहिँ त्यो चाहिँ एकदम लाइट, हेभी, अलि हेभी तर त्यो स्ट्रेचेबल हुन्छ नि, एकदम स्ट्रेची खालको थियो क्या, त्यही भएर। तर मेरो मिस्टेक हो त्यो, खोज्ने बेला चाहिँ मैले त्यहाँ इलास्टिकवाला रोजेको रहेछ, अनि त्यस्तै त आउँछ नि त है सामान, अनि त्यो चाहिँ मैले ब्याग पठाइदियो। वाउ, राम्रो रहेछ। मलाई चाहिँ प्यान्टहरू अलि यस्तै मनपर्छ, फर्मल टाइपको प्यान्ट है यस्तोहरू। अनि तर अलि ठुलो त ठुलै छ जस्तो छ, म लगाएर देखाउँछु। यो पनि अलि लामै भएछ, तर कलर चाहिँ एकदम राम्रो लाग्यो। अनि यो चाहिँ काट्नै पर्छ होला, किनभने अलि माथि लगायो भने लुज छ यता, अनि यो नर्मली यता लगायो भने चाहिँ ठिक्क छ। अनि यसरी चाहिँ अलि डेन्जरै देख्यो होला त्यहाँबाट चाहिँ, तर मलाई चाहिँ फिट एकदम राम्रै लाग्यो। तर यो तलको चाहिँ अलिक काट्छु यसको चाहिँ, किनभने यसमा चाहिँ अब यस्तो गर्ने, अब एक्जाम्पल होइन, यति जति हुन्छ। विन्टर भएको भएर हाम्रो के अरे स्किन चाहिँ ड्राई हुन्छ नि त, मैले क्रिम जति लगाए पनि के प्यान्ट चाहिँ ट्याप्प टाँसेर बस्छु भनेको यता। जिन्सहरूमा त्यस्तो हुँदैन नि त, बाई the way, यस्तो छ, कलर एकदम राम्रो छ, क्वालिटी पनि राम्रो छ। राम्रो भन्दा चाहिँ अलिक कस्तो लाग्यो, एकदम राम्रै छ। अनि यो चाहिँ अझै साइज चाहिँ XS भएको भए चाहिँ हुन्थ्यो, यो चाहिँ स्मल मात्र रहेछ। सो तर ठिकै छ, यसरी लाउँछु। अनि त्यो पछाडि चाहिँ, पछाडि र तलको चाहिँ म काटिदिन्छु, किनभने जिन्समा त नर्मली फोल्ड गरेर लाउँदा के देख्दैन, अनि यसमा त अलि फन्नी देख्छ जस्तो लाग्यो। दुइटै यस्तो गर्छु। अनि लास्टमा छ, ओ my God, यो अघि नै मैले निकाल्ने बेलै त्यो के अरे भित्र इनर रहेछ कि यसकोमा चाहिँ, त्यही भएर चाहिँ एकदम खुसी थिएँ, एकदम खुसी थिएँ भन्छ कि के भन्छ अब जोस एकदम एक्साइटेड थिएँ कि यसको लागि चाहिँ। अनि प्लान गरेर राखेको होइन नि त त्यहाँ, तर पनि यो चाहिँ ठ्याक्कै लास्टमै परेछ क्या। ओ गड, यो उयो ग्रेवाला छ नि, यो ग्रेवाला र यो उस्तै हो, तर यसकोमा चाहिँ इनर रहेछ जस्तो लाग्यो। फेरि माथिसम्म मात्र हो कि क्या हो? ए इनर रहेछ यसकोमा चाहिँ, यसकोमा छैन क्या। बरु योभन्दा चाहिँ यस्तो चाहिँ अलि राम्रो देख्छ नि अलि। वाउ, वो वो ट्राई गर्नु पर्यो। पकेट पनि रहेछ यसमा त, उ यसमा चाहिँ छैन ग्रेवालामा। वाउ, मसँग पफर एउटा चाहिँ छ ब्राउन कलरमा, नर्मली यस्तो नर्मल ज्याकेट चाहिँ छैन कि। अनि तर यो हल्का लामो रहेछ हौ, तर पनि ठिक छ। कलर र यो सबै राम्रो रहेछ। एकछिन लगाउँछु एकचोटि। वो वो अब दामी देखेछ है। अब म मेरो एभ्री डे ज्याकेट यो है, 360 फेरि। ओके, त्यही हो। खासमा चाहिँ त्यो अर्को सिनको त्यो सामान पनि ब्याक आयो भने चाहिँ म देखाउँछु भनेर सोचिरहेको थिएँ, अनि वेट गर्नै सकेन, त्यही भएर चाहिँ आजै भिडियो बनाइहालेँ। अनि तपाईँहरूलाई चाहिँ मेरो यो टेमु र सिन हल चाहिँ कस्तो लाग्यो कमेन्टमा लेख्नु होला। अनि म तपाईँहरूलाई अर्को नेक्स्ट भिडियोमा भेटौँला। Until then, take care, bye.